हजुर आर्मी हो, आर्मी हो कि होइन हजुर? सोधेर बलात्कार गर्न जान पाइन्छ?
हजुर रिसाउनु पर्दैन कि हामी धेरै पछि आयो, पहिला आइरह
हजुरले गर्नु पर्थ्यो भने यो काम। म मिडिया होइन, म मिडिया होइन, हजुरहरूले बुझ्नु पर्थ्यो भने सेना हो भने के थाहा छैन?
भन्नुभयो।
यो विश्व सम्पदा भन्ने हजुरलाई जानकारी छैन? होइन भयो भने क्या हजुरले होइन, पार्किङलाई मध्यनजर राखेर विश्व सम्पदा बनेको होइन क्या सर?
होइन, यो राख्ने ठाउँ पार्किङ छैन नि त सर।
पार्किङलाई मध्यनजर राखेर विश्व सम्पदा बनेको हो त?
होइन,
अनि हजुर
हामीले चाहिँ विदेशीलाई देखाउनु के त यही पहिचान हो नि त हाम्रो, होइन? यो गाडी साडी गुडेको देखाउनु त होइन।
मैले यही शब्द प्रयोग गरेँ किनभने यो हाम्रो विश्व सम्पदा हो क्या, यो हाम्रो आमाभन्दा पनि अझ ठुलो कुरा।
भनेर स्टाफहरूलाई छोड्नु भन्ने चाहिँ आदेश
स्टाफहरूलाई छाड्ने अनि अरूलाई चाहिँ नछाड्ने, यो त पक्षपात भइहाल्यो नि। महानगरले निर्णय गरेको छ, बालेन शाहले भनिसक्नु भएको छ,
त्यही त यत्रो यो आइरहेको छ, समाचार आइरहेको छ, महानगरपालिकाले सवारी साधन निषेध गर्यो भनेको छ, हजुरहरूलाई लाग्दैन है सेनालाई? अनि विश्व सम्पदा कसको लागि हो क्या? अनि
ल अब भोलिदेखि म उता बाहिर राख्ने छ है भाइ।
निर्णय गर्नुभएको छ।
उहाँहरूभित्र आउनुहुन्छ अथवा हुँदैन, महानगरपालिकाको निर्णय पालना हुन्छ अथवा हुँदैन, यहाँ हेर्न बाँकी रहेको छ। के हुन्छ त आखिर आज के हुनेछ हामी प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ। आर्मीका चिफ के भित्र आउँछन् अथवा आउँदैनन्? दर्शक महानुभावहरू, यति बेला हामी बसन्तपुर क्षेत्रमा आइपुगेका छौँ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ, बसन्तपुर क्षेत्रमा यो विश्व सम्पदा सूचीमा सूचीकृत भएका ठाउँहरूमा गाडीहरू लिएर जान मिल्दैन, यो ठाउँमा गाडीहरू यातायातका साधनहरू निषेध गरिएको छ भनेर काठमाडौँ महानगरपालिकाले निर्णय गरिसकेको छ। त्यसपछि पनि यो भित्र गाडीहरू छिर्न थालेपछि यहाँका स्थानीयहरूले विरोध जनाइराख्नु भएको छ। उहाँहरूले भिआइपीहरूको गाडी पनि रोकिराख्नु भएको छ। यहाँ भिआइपी पास लिएर सार्वजनिक ठाउँहरूमा यो विश्व सम्पदामा सूचीकृत भएको ठाउँमा पनि गाडीहरू पसाउने कोसिस गरिएको, यहाँ गाडीहरू लिएर आउने कोसिस गरेकोहरूलाई उहाँले बाटैमा रोक्नु भएको छ। यहाँको दृश्य हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। यो विषयमा तपाईँको भनाइ के रहेको छ, तपाईँहरू के भन्न चाहनुहुन्छ, त्यो कुरा चाहिँ तल कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। राष्ट्रिय वाणिज्य ब्याङ्कको गाडी, अर्को गाडी आयो,
सरी है, ल अब यहाँनिर तपाईँहरू त यो त अचम्मै भयो त सर, यो त तपाईँहरूका लागि चाहिँ नियम पालनै नहुने पर्ने अथवा के हो खासमा? नियम तपाईँहरूलाई लाग्दैन? बालेन शाहले निर्णय गरिसक्नु भएको छ, महानगरपालिकाले निर्णय गरेको छ बसन्तपुर दरबारभित्र गाडी छिर्न पाइँदैन भनेर। यो त भएन नि सर, यो त राम्रो भएन नि। के भन्नुहुन्छ ल भन्नुहोस् त?
यहाँ अफिस छ, बिहान यहाँबाट छिर्न दिएर आएको हो।
हजुर
भोलि मिटिङमा बोलाउनु भएको छ, भोलि जे निर्णय गर्छ मान्छौँ हामी।
हजुर,
यहीँ अफिस हामी कुरा गरिरहेको थियौँ, तपाईँलाई चिठी आउँछ त्यसपछि गर्नु।
यो निर्णय त पहिल्यैदेखिको निर्णय हो नि।
आर्मीको गाडी भित्र आउन लागेको छ। दर्शक महानुभावहरू, उहाँहरू बाहिर निस्किँदै हुनुहुन्छ।
अब यहाँनिर यो बालेन शाहले निर्णय
आर्मीको गाडीले आज
यो त बन्द छ नि त, कसरी छिर्नु भयो? बन्द छ नि त सर, यो त कसरी छिर्नु भयो? हजुरहरू सेना होइन? अनि सेनाले संरक्षण गर्नुपर्ने ठाउँ होइन यो। सेना नै गाडी लिएर डङ डङ छिरिराख्नु भएको छ। विश्व सम्पदा सेनालाई लाग्दैन सर? खोल्नुहोस् न, विश्व सम्पदा सेनालाई लाग्छ कि लाग्दैन मलाई त्यति भनिदिनुहोस्। अनि हजुरहरू हिँडेर जानु हुँदैन, शारीरिक तन्दुरुस्ती हुन्छ झन्। विश्व सम्पदा संसारलाई शानसँग देखाउन मिल्छ। त्यही त यत्रो यो आइरहेको छ, समाचार आइरहेको छ, महानगरपालिकाले सवारी साधन निषेध गर्यो भनेको छ, हजुरहरूलाई लाग्दैन है सेनालाई? अनि विश्व सम्पदा कसको लागि हो क्या? अनि मैले बस यति हजुरहरूलाई आग्रह गरेँ यति होइन, अलि हिँडेर गइदिनु भयो कति सकारात्मक सन्देश जान्थ्यो दाइ। सर्वसाधारण जनतालाई चाहिँ रोकिन्छ यहाँ होइन, विभेद भयो नि त, त्यति मात्र होइन नि, सेनाले संरक्षण गर्नुपर्ने ठाउँ भने यो सेनाको ब्यारेक किन भएको यहाँ? संरक्षण गर्नलाई होइन? त्यही त हो, ब्यारेकमा हिँडेर गइदिए भए कति सकारात्मक सन्देश जान्थ्यो सर। ए तेरिका, राख्ने ठाउँ नभए त हिँडेर गइदिन मिल्थ्यो नि, हिँडेर जान मिल्छ नि, मिल्दैन? विश्व सम्पदा भने यो हजुरहरूको विश्व सम्पदा होइन, मेरै मात्रै हो। तपाईँको त्यहाँ हाकिमलाई गएर भन्नुहोस्,
सोधेर गयो क्या हामीलाई
त्यो यो त भएन नि। विश्व सम्पदा त सबैको लागि सधैँको लागि हो नि।
रिसाउनु पर्दैन,
तपाईँको अनेक तर्क म सुन्नै चाहन्न, विश्व सम्पदा हो बस,
सर्वसाधारणलाई हो कि अब आर्मीलाई होइन, छुट्टै हो कि के त?
सबैलाई एउटै हो। नियम पनि आर्मीलाई अलग, सेनालाई, पुलिसलाई अलग, व्यापारीलाई अलग हो। यहाँ
उहाँलाई सोधेरै गयो क्या नै, उहाँलाई
सोधेर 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 बलात्कार जानुभएको, सोधेर बलात्कार गर्न जान पाइन्छ? मैले यही शब्द प्रयोग गरेँ किनभने यो हाम्रो विश्व सम्पदा हो क्या, यो हाम्रो आमाभन्दा पनि अझ ठुलो कुरा।
मैले त्यही भनिरहेको छु, विश्व सम्पदा मेरो आमाभन्दा पनि ठुलो बने। अनि त्यसको त्यो बहानामा राख्न मिल्छ? यो गाडी राख्ने ठाउँ नभएको बहानामा विश्व सम्पदा कुरूप बनाउने, विश्व सम्पदामा नकारात्मक। अझ तपाईँ मसँग डिस्कस गरेर राख्नु भएको छ? ल तपाईँहरूको जानै नदिने त्यसो भए।
मान्छे जहाँ राखेको त्यही राख्ने।
भित्र जान नदिनुहोस् न, तपाईँ भित्र गएकोलाई बाहिर आउने कुरा नगर्नु। तपाईँहरू त्यसरी कुरा गरेर राख्नु भएको छ अझै?
होइन,
अनि भित्र भन्नु पर्थ्यो, हजुरहरूले बुझ्नु पर्थ्यो भने सेना हो भने के थाहा छैन? यो विश्व सम्पदा भन्ने हजुरलाई जानकारी छैन? अनि त्यही त हजुरहरूले रोक्नु पर्थ्यो भने, हजुरले रोक्नु पर्थ्यो क्या सेना भएपछि। दोस्रो त्यहाँ हजुरले रोक्नु पर्थ्यो क्या, हजुर त विश्व सम्पदा भनेर त थाहा छ नि। अनि
पहिला आइरहेको थियो दाइ होइन, पहिला आइरह भएर चाहिँ अब
हजुरहरूले रोक्नु पर्थ्यो क्या, मैले होइन क्या रोक्ने,
सुन्नु न, हजुर रिसाउनु पर्दैन कि हामी धेरै पछि आयो, पहिला आइरह
हजुरले गर्नु पर्थ्यो भने यो काम। म मिडिया होइन, म मिडिया होइन, हजुर आर्मी हो, आर्मी हो कि होइन हजुर? आर्मी हो भने हजुरले रोक्नु पर्थ्यो यो।
अनि मेरो काम यहाँ रोक्ने होइन, मैले सोधेँ, उहाँले जानुहोस् भन्नुभयो, अनि म गएँ।
ल सोध्ने नै होइन नि यो विश्व सम्पदामा। हजुरहरूले त यहाँ म जानु हुँदैन भन्ने चेतना हुनु पर्थ्यो नि। कसरी सेना भयो? यो राष्ट्रको सम्पत्ति होइन यो संरक्षण गर्ने।
उहाँले म यहाँ आएँ, मेरो गाडी त्यहाँ राख्नुपर्छ भने उहाँले
उहाँले जान दिए पनि हजुरहरूले म जान्न भन्नु पर्थ्यो।
पुलिस प्रहरी पनि आउँदैछ। दर्शक महानुभावहरू, यहाँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँमा चाहिँ कुनै पनि यातायातका सार्वजनिक यातायात होस् अथवा निजी व्यक्तिगत होस्, त्यो चाहिँ भित्र यहाँ ल्याउन मिल्दैन भनेर यहाँका सम्बन्धित निकायले भनिरहेको कुरा छ। यहाँ नेपाल प्रहरीको टिम पनि आइपुगेको छ। यति बेला महानगरपालिकाका विश्व सम्पदा हेर्ने व्यक्तिले चाहिँ यो गरेको हामीलाई जानकारी आएको छ। को हो के हो हामीलाई पनि जानकारी छैन। अहिले चाहिँ छोडिएको छ। उहाँहरूले आइसकेपछि चाहिँ गाडी छुटाउनु भएको छ।
बसन्तपुर क्षेत्रमा सवारी साधन प्रवेश नगराउनु सवारी।
ए सही साहब, तपाईँको आदेशमा छोडियो त यहाँ, छोडियो त यहाँ।
के
होइन, अबदेखि त छोड्नु भएन नि त, यो त हजुरहरूले संरक्षण गर्नुपर्छ नि झन्।
ठिक छ हजुर। अब अहिले आइसकेको गाडी छोड्नु पऱ्यो र अब अरू पछि गर्ने कुरा भोलि रोक्ने अब यहाँ उहाँले गर्नु होला नि त।
भोलिदेखि रोकिदिनुहोस् है त। है मेरो बिन्ती छ है सर, रोकिदिनुहोस् यो।
होइन, विश्व सम्पदा सबै चाहिँ छुटाउन पाइँदैन है। अब चाहिँ जोसुकै होस्, विश्व सम्पदा भए त सवारी साधन बन्द। अब अत्याचारै भयो कि यो चाहिँ जहिले पनि आउने लापरे खालि यहाँ तपाईँहरूको तन्त्र हुने कर्मचारी तन्त्रले बिग्रिरहेको छ कि यो सेनाको, पुलिसको अनि हेरचाहको, नगरपालिकाको बढी छ यहाँ कि। यो विश्व सम्पदा बचाउने कि नबचाउने, यो सब तपाईँ हामी सबैको होइन र भने यो कि यो सम्पत्ति बचाउनु पर्दैन। अनि लापरवाही गरिदिने, कति गुहार्ने कति कराउने, यसरी कराउनु मन लाग्छ हामीलाई मात्र।
महानगरले निर्णय गर्यो विश्व सम्पदा सूचीमा परेका मठ मन्दिरमा सवारी साधन छिर्न पाउँदैन भनेर, बसन्तपुर दरबारभित्र सवारी साधन छिर्न पाउँदैन भनेर महानगरले निर्णय गर्यो, तर त्यो निर्णय पालना भएन, नभएको देखियो।
पाल्न भएन तपाईँ भएन पनि तपाईँको बारम्बार तपाईँको निर्णय गर्दा पनि तपाईँको लापरवाही भइरहेको छ कि तपाईँको विगतमा पनि यो भइसक्यो, तर कस्तो पनि यही यस्तै तरिकाले बिग्रिरहेको कि
म यता हुन्छु, यता हुन्छु।
महानगर प्रहरी यहीँ हुनुहुन्छ, किन तपाईँहरूले छिर्न दिइरहनु भएको छ गाडीहरू, सवारी साधनहरू?
यसको बारेमा चाहिँ अब हामीलाई ठ्याक्कै हामीले भन्दा पनि अब यहाँ स्टाफहरूलाई विशेष गरी कामकाजको सवालमा दैनिकी कामकाजमा चाहिँ आउजाउ गर्नको लागि भनेर स्टाफहरूलाई छोड्नु भन्ने चाहिँ आदेश
स्टाफहरूलाई छाड्ने अनि अरूलाई चाहिँ नछाड्ने, यो त पक्षपात भइहाल्यो नि। महानगरले निर्णय गरेको छ, बालेन शाहले भनिसक्नु भएको छ बसन्तपुर दरबारभित्र सवारी साधन छिर्न पाउँदैन भनेपछि नपाउने हो नि त, होइन र?
त्यो हो। अब त्यसको बारेमा चाहिँ माथि नै सोध्नुपर्छ। हामीले चाहिँ हामी त ड्युटीमा एउटा खटिने हो होइन, जे आदेश होला।
समग्रमा महानगरले
दर्शक महानुभावहरू, यति बेला यहाँको माहौल निकै तनावग्रस्त बनेको छ। यहाँ विश्व सम्पदा सूचीमा सूचीकृत भएका ठाउँहरूमा चाहिँ काठमाडौँ महानगरपालिकाले कुनै पनि यातायातका साधनहरू नछुटाउने, जान नदिने, प्रतिबन्ध लाउने भनिसकेपछि यति बेला तनाव।
सम्पदा के अरे सल्लाहकार,
सल्लाहकार होइन, म हजुरलाई रोक्छु, मलाई नियुक्ति गरेको होइन। म सम्पदा सल्लाहकारमा मनोनयनमा परेको हुँ, बिना तलब भत्ता कुनै पनि किसिमको सुविधा। म सम्पदा अभियान काम गरिरहेको थिएँ होइन, मलाई सम्पदा सल्लाहकार भनेर मनोनयन मात्र भएको हुँ, म नियुक्ति सुयुक्ति होइन, नियुक्ति भएको मान्छे होइन नि, म मनोनयन भएको मान्छे हुँ।
तपाईँ नियुक्ति अझै हुनु भएको छैन होइन? म मनोनयन त गरेँ त सर, तपाईँलाई सल्लाहकार भन्न मिल्यो?
मिल्छ मिल्छ।
महानगरको सम्पदा सल्लाहकार हुनुहुन्छ र उहाँको दायित्व सम्पदा संरक्षण गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नु हो र उहाँले अहिले बसन्तपुर दरबारभित्र छिरिरहेका सवारी साधनलाई रोकिरहनु भएको छ र यसै सन्दर्भमा आर्मीको गाडी पनि तपाईँले रोकिदिनु भयो। आर्मीको गाडी पनि किन छिर्यो भनेर तपाईँले प्रश्न गर्नुभयो, एउटा हिम्मत तपाईँले त्यो देखाउनु भयो।
होइन, मैले हिम्मत देखाएको चाहिँ होइन, हेर्नुहोस् होइन, त्यसरी पनि नभनिदिनुहोस्। आर्मीको मात्रै होइन, अस्ति 4-5 दिन अगाडि चाइनाको ज्याकमा छिर्नु भएको, यहाँ ज्याकमाको गाडी नै हामीले बाहिर पठायौँ, उहाँहरूले चाहिँ भिआइपी भनेपछि छोडिदिनु भएको थियो।
हजुर,
अनि त्यसपछि आइजिपी साहब हिँडेर जानुभयो, उहाँ गाडीमा आउनुभएको थियो, हामीले गाडीमा जानु हुँदैन भनेर उहाँलाई आग्रह गरिसकेपछि उहाँ हिँडेर जानुभयो। र सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के भने यो विश्व सम्पदा हो, हाम्रो नेपालीको शान हो, यो राष्ट्रियता वास्तवमा यो हो, पहिचान हाम्रो यो हो, मौलिकता यो हो, यसलाई हामीले संरक्षण गर्न सक्नु पर्थ्यो। मैले अहिले जसलाई रोकिरहेको छु उहाँहरूले यो रोक्नु पर्थ्यो क्या, उहाँहरू सरोकारवाला निकाय। र मैले उहाँहरूलाई रोकेको भनेको उहाँहरूको सन्तानको लागि रोकिरहेको छु म। उहाँहरूको सन्तानले चाहिँ जस्ताको तस्तै शानसँग हेर्न पाउनु पर्यो यो सम्पदा, त्यो कारणले मैले रोकिरहेको छु। मेरो आफ्नो बाको सम्पत्ति त होइन यो, मैले रोक्न आउनलाई होइन, तर उहाँहरूले नै रोक्नुपर्ने चिजमा चाहिँ उहाँहरूले अनेक किसिमको बहाना गरेर राख्नुपर्छ। कहिले 6 बजेदेखि 5 बजेसम्म भन्ने, कहिले चाहिँ कर्मचारी भन्ने, कहिले सेना भन्ने, कहिले प्रहरी, सेना प्रहरी जोसुकै होस्, राष्ट्रपति पनि अब यहाँबाट हिँडेर जानुपर्ने ठाउँ हो यो। यहाँ नियम पहिलादेखि थियो, सम्पदा ऐनहरू छन्, प्राचीन स्मारक संरक्षण ऐन छ, संविधानले भनेको नियम चाहिँ पालना नगरेको अवस्था हो क्या यहाँ।
अब राष्ट्रपति पनि यो बसन्तपुर दरबार क्षेत्रमा हिँडेर जानुपर्ने हो।
संयुक्त राष्ट्रसङ्घको महासचिव पनि हिँडेर जानुपर्छ सर यहाँबाट त। यो त विश्व सम्पदा हो। अझ हामीले यो नियमलाई राम्रो गर्न सके, हजुरहरू सबैले हामीलाई साथ दिनुमा। यहाँ त जुत्ता नलाइकन खाली खुट्टा हिँड्नुपर्ने ठाउँ यो, यो संसारलाई शानसँग देखाउने ठाउँ, हामी नेपालीको शान भने यो वास्तवमा चाहिँ यो हो क्या नेपाल भनेको।
त्यसो काठमाडौँ महानगरपालिकाले निर्णय गर्यो, बालेन शाहले निर्णय गर्नुभयो सवारी साधन प्रवेश निषेध भनेर। उहाँले निर्णय गरेपछि त निषेध भएपछि त भनेपछि त निषेधै हुनुपर्ने नि, तर यहाँ त चलिरहेछन्, किन खासमा कार्यान्वयन भएन निर्णय?
हजुरहरूले देखिरहनु भएको छ नि, त्यस कारण त मैले यो माइकमा बोल्नु परेन, खोइ त भएको यहाँ भएन नि त।
हजुर,
त्यस कारण त फेरि म महानगरकै एउटा सल्लाहकार
काठमाडौँ महानगरपालिकाको प्रहरीले नै छिराइरहेछ।
छिराइरहेछ, देखिरहनु भएको छ, त्यही त छिराइरहेछ। त्यो एउटा अब समाचार कुन किसिमबाट आउँछ हामीलाई जानकारी भएन। हेर्नुहोस्, मैले दिएको समाचार पनि होइन, म एकजना सल्लाहकार हुँ, मैले सल्लाह मात्र दिने काम गरेको पनि होइन। हेर्नुहोस् होइन, मैले अझ साँच्चीकै भन्नुपर्दाखेरि त मैले बालेन शाहलाई मैले त्यो मनोनयनमा भएदेखि मैले भेटेकै छैन आजसम्म, मेरो फोन सम्पर्क पनि भएको छैन, मेसेज पनि भएको छैन, मैले भेटेको छैन उहाँलाई। तर यो गर्नुपर्छ भनेर म त वर्षौँ अगाडिदेखि यहाँ काम गरिरहेको मान्छे। यहाँ यो पार्किङको लागि यहाँको डिएसपी साहब बोलाएर पार्किङ समाएर लैजाने, केटाकेटी बसिरहेको छ भने उहाँहरूलाई अश्लील हरकत नगरिदिनुहोस् भन्ने, कसैले फोहोर गरेको छ भने फोहोर नगर्नुहोस् भन्ने, यो काम त म वर्षौँ अगाडिदेखि गरिरहेको, अहिले पनि गरिरहेको। अहिले चाहिँ एउटा सुखद कुरा चाहिँ के भयो भने पहिला हामीलाई मिडियाले यसरी हेर्दैन थियो, हजुरहरू सबैलाई धन्यवाद। अहिले चाहिँ मिडियाले लिन आयो, मिडिया आवश्यक छ यहाँ, तर म चर्चित हुनलाई होइन,
अहिले तपाईँको राम्रो कामलाई देखेर हामीले पछ्याइरहेका छौँ।
म चर्चित हुनलाई मिडिया चाहियो भनेको होइन, मलाई यस्तो धेरै काम गर्नको लागि चाहिँ मिडिया चाहियो भनेर म प्रकाश सरलाई म धेरै हारगुहार गरिरहन्छु। उहाँ आइदिनुहुन्छ, उहाँ एकजना आइदिनुहुन्छ, धेरै आइदिनु भएको छैन, तर आइदिनुहोस् हाम्रो नेपाललाई बचाउनको लागि। मलाई हिरो नबनाउनुहोस्, मेरो अनुहार नदेखाउनुहोस् होइन, तर विषयवस्तु उठाइदिनुहोस् भनेर म आग्रह गरिरहन्छु।
एकदमै मैले यहाँ जम्मा भएको यो भिडलाई पनि सोध्न चाहन्छु, बसन्तपुर दरबारभित्र सवारी साधन प्रवेश निषेधलाई कुन रूपमा लिनुहुन्छ तपाईँ? यो सही हो?
होइन, एकदम सही हो, एकदम सही हो, सही छ, सही छ, एकदम सही छ, राम्रो छ।
सही कुरा। बालेन शाहको निर्णय सही छ?
किनभने तपाईँलाई अझ पनि एउटा उदाहरण के दिन्छु भने मैले जति तपाईँको अहिले यो भुल तपाईँले लिनुभयो, म एउटा के भन्छु, अब यो बाटोमा भएकोलाई चाहिँ लिनुहोस् कि यहाँको अहिले तपाईँको पछाडि पछाडि न त त्यहाँनिर टुटी गर्नुपर्ने थियो होइन, त्यो चिज हट्यो नि त। तपाईँ कमसेकम पनि हामीले चाहिँ विदेशीलाई देखाउनु के त यही पहिचान हो नि त हाम्रो होइन, यो गाडी साडी गुडेको देखाउनु त होइन। त्यसैले गर्दा एकदम सही छ, एकदम राम्रो छ।
दर्शकवृन्द, भिआइपीको गाडी हुने बित्तिकै भन्ने बित्तिकै मजाले भित्रैसम्म गाडी जान्थ्यो र सर त्यहीँ झरेर मन्दिरको दर्शन गरेर भिआइपीहरू गाडी
र केही समय अगाडि उहाँले एउटा आर्मीको गाडी रोक्नु भएको थियो भने अहिले चाहिँ फेरि बाइक।
यहाँ अब आफ्नै पसल, अब यो
पसल, तपाईँले पसल भन्नुहुन्छ, अर्काले के भन्छ, फेरि सबैका गाडीहरू भित्र छिराउनु यो ठिक हो त दाइ?
त होइन सर। अब हामी कहाँ राख्ने त सर, राख्ने ठाउँ छैन नि सर।
होइन, छ नि, आम सर्वसाधारणले राखिरहेका छन्, पार्किङहरू छन्, अन्त राख्नु न, तर जहाँ एलाउड छैन सवारी साधन त्यहाँ किन तपाईँले छिराइरहनु भएको छ?
होइन हजुर, होइन हजुरको कस्तो भने अब हाम्रो राख्ने ठाउँ नभएर नि सर, अब हाम्रो त पसल यहीँ भयो नि सर।
त्यो त तपाईँले महानगरसँग कुरा गर्नु।
पसलको बहानामा हजुरले चलाइराख्ने हो भने अनेक बहाना निस्किने भयो भने क्या हजुरले होइन, पार्किङलाई मध्यनजर राखेर विश्व सम्पदा बनेको होइन क्या सर, पार्किङलाई मध्यनजर राखेर विश्व सम्पदा बनेको हो त।
होइन, यो राख्ने ठाउँ पार्किङ छैन नि त सर। हजुर हजुर, होइन
अनि हजुरहरू झन् हिँडेर गइदिँदाखेरि हजुरको शारीरिक तन्दुरुस्ती, मानसिक स्वस्थता, विश्व सम्पदा शानसँग हुने होइन, त्यो त सबैले भन्यो, खोइ त व्यवहारमा अलिकति साथ गरिदिएको भए के बिग्रिन्थ्यो सर?
होइन हो, त्यो त हजुरले भन्नेको सही कुरा हो कि त्यो मान्छे अब यो व्यवहारमा अनि बिग्रिदिन्थ्यो सर।
अनि अब यो त हजुरलाई देखेर अर्को छिर्छ, अर्को देखेर
अब के गर्ने सर, अब होइन यो अब हामीहरूको अपरझट काम हुन्छ, यताउति हुन्छ सर।
ए तेरिका कुनै पनि बहाना नगरिदिनुहोस् न भने।
अब
सम्पदामा त शून्य सहिष्णुता हुनु पऱ्यो नि होइन?
हो सर, हो
अनि खोइ त हजुरहरूले साथ नदिने यो अभियानमा, अनि खोइ त।
दिनु पऱ्यो सर, दिन्छौँ हामी।
अनि अब जहिले यसरी कराइराख्ने उहाँहरू त ऊ कसरी आइपुगेर पो यस्तो भयो त, नभए त सधैँ एक्लै म भौला जस्तो कराइरहेको थिएँ नि यहाँ।
मेरो बाको सम्पत्ति बचाउन आए जस्तो लाग्थ्यो नि हजुरहरूलाई त, होइन?
हो
अनि अब त।
ल अबदेखि तपाईँ भन्नु कि अबदेखि तपाईँले सवारी साधनभित्र छिराउनु चाहिँ कि नै महानगरको निर्णय नमान्ने तपाईँले?
मान्नुपर्छ, किन नमान्ने, हामीले मान्नै पर्छ नि, नमानेर अब छिराउनु त छिराइदिने सर, हाम्रो पनि बन्दोबस्त भएन कि सर, अब राख्ने ठाउँ भएन।
अब भोलिदेखि छिराउनुहुन्न? त्यो त महानगरसँग कुरा गर्नु, यहाँ त विश्व सम्पदा सूचीमा परेका यी वस्तुहरू, यी जति पनि सम्पदाहरू छन् यहाँ त यसलाई त संरक्षण गर्नुपर्ने तपाईँ हाम्रो दायित्व हो।
हजुर हजुर हजुर, हो हाम्रो कर्तव्य पनि हो नि त्यो त।
अनि तपाईँले भुल्ने अब त्यो कुरालाई।
ल अब भोलिदेखि म उता बाहिर राख्नु नि सर है भइहाल्छ।
हस्,
आउनु पऱ्यो यहाँ, गाडी त्यता राख्नु पऱ्यो, सबैले हिँड्नु पऱ्यो।
सबैले हिँडेर आउनु पर्यो। अब आर्मीको गाडी मजाले जान्छ, विशिष्ट व्यक्तिहरूका ठुला ठुला व्यक्तिहरूको गाडी मजाले भित्र छिर्छ, तर तपाईँ हाम्रो गाडी छिर्दैन।
हो तिर हामीले नछिराएको नि हो। आर्मीले पनि ठुलो मान्छे भएर गाडी छिराउनु पाइएन, आइजिबीले नै आयो भने नि त्यहाँ गाडी राखेर यहाँ चाहिँ नि घुम्नु पऱ्यो।
नियम सबैलाई बराबर हुनुपर्छ होइन बुवा?
नियम सबैलाई बराबर हो, नियम सबैलाई बराबर हुनु पऱ्यो। म त यहाँ बसेको अहिले 40 वर्ष भइसक्यो।
अँ
अब यहाँ ठुलो मान्छेले चाहिँ जे नि गर्न पाउने, सानोले चाहिँ बोल्न नपाउने होइन कि ब्याग साइकल पनि ल्याउनु नपाउने, त्यहाँ मात्रै रोक्ने होइन, उता नि रोक्ने यता नि रोक्ने।
अँ अँ
अब ज्ञानेन्द्र आएछ, राजै आएछ भन्ने नि यहाँ चाहिँ खुट्टाले हिँडेर घुम्न पर्ने चाहिँ हुनु पर्यो कि गरिबले नि हिँड्न पाउनु पर्यो। गाडी चढ्नु गरिबको पनि छ। अब यहाँ चाहिँ यो मिलिटरी पुलिस मै हुँ भनेर म मेयर हिजो अध्यक्षले के भन्यो मलाई, म अध्यक्ष हो नि, तपाईँ अध्यक्ष भयो भने यो हिँड्न पाउँदैन भनेपछि पाउँदैन भनिदिएँ मैले। अनि एकचोटिलाई ल खोलिदेऊ बाबु, नगरपालिकालाई केही पऱ्यो भने अनि म पनि हामी यहीँ छौँ, हामी बोल्छु भनेर भन्यो कि। सानो ठुलो सबै बराबर हो हामी मान्छे, यहाँ भिआइपी कोही पनि छैन। यो दरबार चाहिँ भिआइपी हो, हामीले गराउन सक्यो भने चोखो निदो देउता दर्शन गर्ने, त्यहाँबाट जो पनि हिँडेर आउन सक्छन्। त्यहाँबाट हिँडेर आउन नसक्ने यहाँ देउता खाना किन आउनु पऱ्यो, हो कि होइन?
एकैछिन हिँड्न त सक्नु पर्यो।
एकछिन हिँड्न त सक्नु पऱ्यो।
विश्व सम्पदा सूची हो, गाडी नै भित्र छिराइयो भने त्यसको के भ्यालु होला, महत्त्व के होला?
म अनि के भ्यालु हो? म नराम्रो नेत नराम्रो हो नि, खराब नेत।
छैन एकदम। यहाँका स्थानीयहरूले पनि अहिले यो जुन निर्णय छ बालेन शाहको निर्णय, त्यसलाई स्वागत योग्य निर्णयका रूपमा।